आदरणीय दर्शकवृन्द नमस्कार। जनता टेलिभिजनको कार्यक्रम जनसंवादमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम तपाईँ रेडियो जनता 89.1 मा पनि सुनिरहनु भएको छ। दर्शकवृन्द, आज काठमाडौँको मौसम अलि चिसो छ, तर यो चिसो मौसमको प्रवाह नगरिकन प्रमुख प्रतिपक्षी दलमा भने विवाद धेरै नै तातो ढङ्गले अगाडि बढिरहेको छ। आज हामीले जनसंवाद यो विषयमा केन्द्रित गरेका छौँ। काङ्ग्रेसका सभापति शेरबहादुर देउवा एकलौटी ढङ्गले अगाडि बढेको भन्दै रामचन्द्र पौडेल पक्षधरले आफू निकटका जिल्ला सभापतिहरूको भेला पार्टीको केन्द्रीय कार्यालयमै आयोजना गरेर चुनौती दिइरहनु भएको छ र आज हामीसँग यही विषयमा छलफल गर्नका लागि उपस्थित हुनुहुन्छ नेपाली काङ्ग्रेस काभ्रेका सभापति मधु आचार्यज्यू। स्वागत छ।
धन्यवाद।
यो कस्तो बेला हो तपाईँहरूको, यो गुटको कि पार्टीको?
यो पार्टीभित्र एउटा गम्भीर समस्या आयो भनेपछि जिल्ला सभापतिहरूले सङ्गठनको दरमियानमा अनुभव गरेका विषयहरू समेतलाई परामर्शको रूपमा प्रस्तुत गर्नको लागि भनेर
आयोजना गरिएको
आदरणीय वरिष्ठ नेता रामचन्द्र पौडेल, पार्टी महामन्त्री डाक्टर शशाङ्क कोइरालाले हामीलाई खबर पठाउनु भयो। जे जस्तो पछिल्लो विकसित घटनाक्रमको विषयमा हामी तपाईँहरूलाई जानकारी गराउँछौँ र त्यसको आलोकमा अब कसरी जाने, के गर्ने भन्ने कुरामा तपाईँहरूको सुझाव राय के हुन्छ त्यो हामीलाई दिनुहोस् भनेर परामर्शको लागि बोलाउनु भयो। र यसको म तपाईँलाई अलिकति बताइदिउँ, तिनवटा कुरा चाहिँ अहिले सुन्दर भएको छ।
पवित्र,
एउटा कुरा यो गुटको होइन भन्ने कुराको आधार के भने 77 जिल्ला सभापतिहरूलाई उहाँहरूले बोलाउनु भएको छ।
तर आउन त 47 मात्रै आउनुभयो,
अब आउने क्रममा चाहिँ केही साथीहरू मौसम प्रतिकूलता कारणले गर्दाखेरि आउनै सक्नु भएन, हो शीतलहरमा फस्नुभयो।
शीतलहरमा फस्नुभयो, शीतलहरमा फस्नुभयो।
कति साथीहरू चाहिँ मतलब अब हिउँ परिरहेछ, प्लेन उडिरहेको छैन, आउनु सक्नु भएन। केही साथीहरू स्वाभाविक रूपले अब यतिको समयमा गम्भीर बिरामी पनि हुनुभएको छ। केही साथीहरू सायद नजान, नपुग्न, न सहभागी नहुन भन्ने कुरो पनि आइरहेछ।
अथवा यसै सोधे भनौँ न, तपाईँलाई भन्न अठारलाई मैले सोधौँ, यो चाहिँ रामचन्द्र पौडेल पक्षधरलाई मान्ने जिल्ला सभापतिहरूको भेलामा परिणत भयो, यसको आलोक चाहिँ सबैलाई गर्ने भन्ने थियो होइन?
हजुर,
यो त भन्न पाइयो नि, किनभने तपाईँहरू
खालि म चाहिँ के भने कार्यक्रमको आशयका हिसाबबाट हेर्ने हो भने यसलाई चाहिँ मौलिक अलिकता एउटा सुन्दर विशेषतायुक्त चाहिँ के भयो भन्नुहुन्छ भने 77 जिल्ला सभापतिहरूलाई बोलाइएको छ।
तर आए
बाहिर काहीँ होटेलमा, कोठामा, चोटामा, नेताको घरमा होइन, पार्टी कार्यालयमा बोलाइएको छ।
पार्टी कार्यालयमा
र फेरि यो भेला होइन, यो चाहिँ मतलब परामर्श बैठकका रूपमा होइन, एउटा परामर्श लिने एउटा छलफलका रूपमा लागिरहेछ।
परामर्श बैठक। तर पनि यसलाई भनौँ न, अब नेपालीमा अहिले भनौँ न होइन, अब अलिक सभ्य ढङ्गले भन्दा पक्षधरको, अलिक कडा ढङ्गले भन्दा गुटको भेलामा त परिणत भयो नि त यो त सभापति गुट पक्ष, रामचन्द्र पौडेल पक्षधर गुटका सभापतिहरूको परामर्श बैठकमा परिणत भयो यो।
हजुर, अब नेताहरू यहाँभन्दा अगाडि पनि विभिन्न जिम्मेवारी लिनुभएको, अहिले पनि जिम्मेवारी रहनु भएको थुप्रो सङ्ख्यामा केन्द्रीय नेतृत्वहरूको उपस्थिति छ। जिल्ला सभापतिहरू पनि बाक्लो सङ्ख्यामा उपस्थिति छ, होइन?
47 भनेपछि 77 जिल्ला छन्, तपाईँहरूले बहुमत चाहिँ
हजुर, त्यो मध्ये पनि अब केही साथीहरू अझै पनि आउने क्रममा छ, होइन?
बहुमत देखाउनु भयो।
51जना साथीहरू चाहिँ आइपुग्ने कुरामा क्रममा हुनुहुन्छ।
अस्ति कहाँ हजुरको चाहिँ सभापतिज्यूले बहुमतका आधारमा विधान संशोधन गरेर आफ्नो ढङ्गले निर्णय गराउनु भयो, त्यसलाई चुनौती दिन हामी जिल्ला सभापति चाहिँ यता बहुमत छौँ भन्ने चाहिँ तपाईँले इन्काउन्टर चाहिँ गर्नुभयो त्यसलाई।
त्यही गर्नकै लागि चाहिँ होइन, अब बाहिर अङ्कगणितीय हिसाबले त्यसलाई बुझ्न पनि सकिन्छ। तर हाम्रो चाहिँ भनाइ के भन्दाखेरि पार्टी अहिले अत्यन्त गम्भीर अवस्थामा छ। म तपाईँलाई दुईटै कुराले भनिदिन्छु। एउटा, मुलुकभित्र जुन लोकतन्त्र सबै एउटा आन्दोलन सङ्घर्षबाट स्थापना गऱ्यौँ, यो सङ्कटमा छ। किन भन्नुहुन्छ भने अहिले यस्तो सरकारबाट यस्ता विधेयकहरू आइरहेछन् जसले चाहिँ मतलब मौलिक अधिकारहरू हनन हुने, अभिव्यक्ति स्वतन्त्रता नै खारेज हुने कुराहरू भइरहेछन्।
त तपाईँहरू यस्तो बेलामा संसदमा मोर्चाबन्दी कसेर सरकारलाई खबरदारी गर्नुपर्नेमा आफै पार्टी विभक्त भएर रोइलो रोइलो गर्दै हिँड्नु परेको त अवस्था त छ नि त होइन?
अनि ठ्याक्कै मैले तपाईँलाई यहीँ के भन्नु खोजेको हुँ भने हाम्रो राष्ट्रिय जिम्मेवारी लोकतन्त्रको चाहिँ मतलब बचावटमा जानुपर्ने छ। जनताका जो जे अधिकारहरू खोसिँदैछन् अथवा जहाँ जहाँ भ्रष्टाचार भइरहेछ त्यसको विरुद्धमा प्रतिपक्षीय राजनीतिलाई अझै मजबुत र सशक्त बनाउनु पर्नेमा छ। यस्तो बेलामा पार्टीभित्र त म्याक्सिमम् सहमति बनाएर एकताबद्ध बनाएर पो पार्टीलाई लैजानुपर्छ।
अथवा मलाई एउटा भनिदिनुहोस् त,
त्यो नभइराखेको कुरा चाहिँ हामीलाई पनि चिन्ताको विषय भयो। त्यसले गर्दाखेरि अब हामीले नै केही पहल गरेर चाहिँ मतलब पार्टीलाई सहमतिका आधारमा एकताबद्ध बनाएर लाने कुरामा हामी पहल कदमी गर्न पनि आइरहेछौँ।
मधुजीलाई म जिज्ञासा राखौँ, तपाईँ काङ्ग्रेसको राजनीतिमा अथवा लोकतान्त्रिक राजनीतिमा जोडिनु भयो कति वर्ष भयो?
हामी सामान्य कार्यकर्ताको पनि 35 वर्ष गइसक्यो,
35 वर्ष बिताउनु भयो। तपाईँलाई लागेको थियो कुनै दिन आफू कुनै दिन पार्टी जिल्लाको पार्टी सभापति हुन्छु र आफ्नै केन्द्रीय पार्टी सभापति विरुद्ध यसरी चाहिँ नि मोर्चाबन्दी गर्नु पर्ला भन्ने लागेको थियो?
त्यो त बिल्कुलै लागेको थिएन।
थिएन।
यो झन् लोकतान्त्रिक हिसाबले झन् झन् चाहिँ मतलब परिष्कृत हुँदै जान्छ होइन, अझै यो बढी चाहिँ मतलब पारदर्शी हुँदै जान्छ, उत्तरदायी बन्दै जान्छ, सहभागितामूलक बन्दै जान्छ भन्नेमै लाग्यो हो। र अहिले पनि हामी त्यही प्रयत्नमा छौँ।
कतै तपाईँलाई यत्रो लामो समय बिताउनु भयो होइन, खास लाभको पद तपाईँ देखिनु भएको छैन, पश्चाताप छैन बेठिक गरिएछ कि लागेर भनेर?
होइन, लाभको पदमा पुगे नपुगेमा चाहिँ त मलाई चिन्ता छैन होइन, तर पार्टी अझै जुन हिसाबले चाहिँ मतलब आन्तरिक लोकतन्त्रमा सुदृढ हुनुपर्ने हो होइन, अनि जसरी जनताका एजेन्डाहरूमा काङ्ग्रेस चाहिँ मतलब जुन खरो ढङ्गबाट चाहिँ प्रस्तुत हुनुपर्ने हो र जनताको अधिकार स्थापना चाहिँ मतलब गर्नको लागि लडाइँ लडेको काङ्ग्रेस आज जनताको जनजीविकाका सवालहरूमाथि दिनदिनै प्रहार भइराख्दाखेरि पनि होइन, अब बोल्ने कुरामा त्यो किसिमको चाहिँ मतलब क्रान्तिकारीपन नदेखिँदाखेरि चाहिँ हिजोको क्रान्तिकारीपन चाहिँ कहाँ हरायो भनेर खोज्नुपर्ने अवस्था पुग्नु चाहिँ दुःखद भएको हामीलाई महसुस भएको छ।
भनेपछि हिजो काङ्ग्रेस सिंह जस्तो थियो, गर्जिन्थ्यो होइन, अहिले हो, अहिले लुते लुते काङ्ग्रेस भन्न मिल्छ?
हिजो त क्रान्ति गरेर देखाएको पनि हो, क्रान्तिको नेतृत्व पनि गरे हो। अब त्योभन्दा पनि अहिलेको जिम्मेवारी पुरा गर्नको लागि चाहिँ त्यही अनुसारको सक्षम योग्य काङ्ग्रेस चाहिँ बनिराख्न किन सकेन भन्ने चाहिँ हो।
तपाईँ अहिले जस निर्ममतापूर्वक आत्मसमीक्षामा हुनुहुन्छ तपाईँहरू होइन त?
एकदमै छौँ,
अब भनिदिनुहोस्, तपाईँहरूले बनाउन खोजेको काङ्ग्रेस कस्तो हो अथवा यही भेलासँग जोडेर मलाई भनिदिनुहोस् त।
यो कठोर समीक्षामा जान तयार पनि छौँ। हजुर, हामीले सबैभन्दा पहिला कुरा त के भन्दा कुनै पनि सानो एउटा क्लब किन नहोस्, संस्था किन नहोस्, त्यो सञ्चालन गर्नको लागि उसको विधि हुन्छ, विधान हुन्छ। नेपाली काङ्ग्रेस विधान बोकेर, विधान बनाएर, विधानलाई समयानुकूल परिमार्जन गर्दै आएको पार्टी हो। त्यस कारणले गर्दाखेरि यो कम्प्लिटली विधानसम्मत ढङ्गले हिँड्नुपर्छ। र जहाँसम्म सहमतिको कुरा छ, विधानभित्र बसेर अधिकतम सहमति पार्टीभित्र निर्माण गर्नै पर्छ। किनभने पार्टीभित्रको अधिवेशन महाधिवेशन क्रममा कहिले टेक्निकल्ली कोही पार्टी सभापतिको जिम्मेवारीमा भयो होला, तर त्यो जिम्मेवारी नपुगेको साथीहरूको पनि उत्तिकै रगत पसिना परेको छ यो पार्टीमा। अहिले पनि लामो समय जेल नेल खाएका, मतलब चाहिँ चुटाइ कुटाइ खाएका, लोकतान्त्रिक आन्दोलनमा चाहिँ मतलब सङ्घर्ष गरेकै साथीहरू चाहिँ मतलब सँगसँगै उहाँ पदमा हुनुहुन्न होला, तर काङ्ग्रेस त उहाँहरूको पनि भावना त चलाउनु पर्यो नि।
तर काङ्ग्रेसको इतिहास होइन, काङ्ग्रेसको इतिहास हेर्ने हो भने जो संस्थापन हुन्छ संस्थापनभन्दा बाहिरका त पेल्ने तपाईँहरूको त रणनीति त पुरै इतिहासै छ त।
त्यस्तो छैन। म तपाईँलाई बताउँ कि कहिले कहिले होइन,
किन छैन? गिरिजाप्रसाद कोइरालाले यसरी पेल्नुभयो, गणेशमानले सर्वोच्च नेताले काङ्ग्रेस छोडे भन्न चाहिँ नि मर्ने बेलामा उहाँले काङ्ग्रेस छोड्नु पर्यो।
गिरिजा प्रसाद कोइरालाले पनि होइन। हेर्नुहोस् के हुन्छ भन्नुहुन्छ भने कुनै पनि जीवन
कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस छोडेको वक्तव्य जारी गर्नु पर्यो। तपाईँहरूको इतिहास हेर्दा त इतिहासको विरासत थामिरहनु भएको छ शेरबहादुर देउवाले,
होइन होइन, त्यसो त भएन नि। त्यो त कमसेकम के भन्दा त्यस पछाडि आउने पिँढी त हिजो कमी कमजोरी भन्दा त मतलब बाहिर निस्केर आउनु पर्यो नि, त्योभन्दा त माथि उठेर आउनु पर्यो नि होइन। अघिल्लोभन्दा पछिल्लो त झन् बढी क्षमतावान हुनु पर्यो नि त होइन। त्यस कारणले गर्दा उहाँले हिजो जे जे नमिठा जे क्षणहरू बेहोर्नु भयो, आज त्यही क्षण अरू साथीहरूलाई बेहोरुन् भन्ने अवस्थामा पुर्याउने कुरामा त उहाँ लाग्नुहुन्न नि त।
त्यसलाई ब्रेक गर्नु पर्यो। देउबाबाट त ब्रेकको खोज्दै हुनुहुन्छ तपाईँ। अनि संस्कार पालना गर्नुभयो कि त उहाँले आफ्ना पूर्व सभापतिहरूले जे जे गर्नुभएको थियो म पनि त्यही गर्छु, किनभने उहाँ पनि झन्डै 2/3 बहु मत ल्याएर त जित्नु भएको त हो नि त, निर्वाचित सभापति त हो नि त।
त्यसो भए दुई तिहाई जितेर चाहिँ मतलब उहाँ अथवा बहुमतै ल्याएर उहाँ भएको मान्छेले जे पनि गर्ने भन्ने कुरा हो भने त सरकारले चाहिँ मतलब दुई तिहाईको नाममा या बहुमतको नाममा जे पनि त्यही गर्यो भन्ने कुरालाई फेरि विरोध गर्ने नैतिक अधिकार त हाम्रो कमजोर हुन्छ नि त। त्यसै कारण जो कुरा हामी अरू दलबाट चाहँदैनौँ, अर्को पार्टीबाट चाहँदैनौँ, त्यही कुरा हामीले हाम्रै दलभित्र हामीले पनि त अरूलाई गर्नु भएन।
भनेपछि तपाईँहरूको माग भनेको
जस्तो हिजोको एउटा कुरा गरौँ न, सत्य निरूपण आयोगको विषयमा कुराकानी गरेर पुष्पकमल दाहालजी जानुभयो। जुन जुन आयोगको कुरा भयो यो तपाईँहरूले चाहिँ मतलब सहमतिको आधारमा बनाउनु छ, होइन भने हामी मान्दैनौँ भन्नुभयो सभापतिले, जे भन्नुभयो ठिक भन्नुभयो। र हाम्रो आग्रह के त्यही कुरो चाहिँ पार्टीभित्र पनि लगाइदिनुहोस्।
बाहिर चाहिँ त अधिनायकवादी भइस भनेर औँला ठडाउने शेरबहादुर देउवा चाहिँ पार्टीभित्र चाहिँ आफै अधिनायकवादी शैलीमा हुनुहुन्छ, सोझै भन्नु त्यो देखियो।
त्यो देखियो, त्यो हुनु हुँदैन।
तपाईँहरूको कुरा चाहिँ उहाँले सुन्दै सुन्नु भएन अथवा तपाईँहरूले बहुमतलाई चाहिँ अस्वीकार गर्नुभयो, कसरी बुझाउँ?
अहिले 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 एउटा कुरा के भने हामी 77 जिल्लाका सभापतिहरूको सभापति शेरबहादुर देउवाज्यूसँग एउटा गुनासो छ। यो 47 या 51 को होइन, मैले तपाईँलाई भने 77 जिल्ला सभापतिको। त्यो भने के भन्दाखेरि महासमितिको बैठकमा हामी सभापतिहरूले अरू महासमिति सदस्य सबै साथीहरूसँग पनि कन्सल्टेसन गरेर सल्लाह गरेर हामीले मूलत दुईटा प्रस्ताव चाहिँ पारित गरियोस् भनेर लिएर गएका थियौँ। एउटा, सबै नेताहरू जब नयाँ अधिवेशन आउँछ भने तलैबाट चाहिँ मतलब निर्वाचित भएर आउनुपर्छ, कोही चाहिँ स्वत महाधिवेशन प्रतिनिधि हुने, कोही चाहिँ मतलब प्रतिस्पर्धामा जानुपर्ने, यो चाहिँ एउटै देशका दुईटा नागरिक जस्तो पार्टीमा हुनुहुन्न भन्ने कुरा गऱ्यौँ। अर्को, आरक्षण र समानुपातिक भनेको यो एउटा विशेष चाहिँ मतलब अवसर प्रदान गर्ने विषय हो। यो चाहिँ के भन्दाखेरि कमसेकम एक व्यक्तिले एक अवसर पाउनुपर्छ र कसैले पटक पटक दोहोऱ्याएर तेह्राएर चौराएर पाउने, कसैले पाउँदैन पनि यो हुनु हुँदैन, यसलाई न्यायको सिद्धान्तको आधारमा जानुपर्छ भनेर दुईवटा कुरा राख्यौँ। त्यसलाई समापनको कार्यक्रमभन्दा अगाडि पार्टी सभापतिज्यूले रुलिङ नै गर्नुभयो आफ्नो कुर्सीमा बसेर कि तपाईँहरूको यो दुईटै कुरा हामी स्वीकार गऱ्यौँ, तर फेरि तपाईँहरू चाहिँ मतलब केन्द्रीय सदस्यलाई तल तल नै हराउने काम चाहिँ नगर्नुहोस् नि भनेर भन्नुभयो। अझ हामी तलबाट भन्यौँ त्यसो हामी गर्दैनौँ भन्यौँ। त्यसरी पास भएको कुरा पछि केन्द्रीय समितिको बैठकले छलफलको विषय बनाउनु हुन्छ? छलफलको विषय त बन्यो बन्यो, बहुमतको नाममा पास गरेर हिँड्ने कुरा हुन्छ?
माने मैले तपाईँको कुरा, मधुजी मैले तपाईँको कुरा माने, तर एउटा भनिन्छ नि, पानी सल्ल सफा बग्नलाई मुहान सफा हुनुपर्छ, मुहानमा भन्नु। तर तपाईँहरूको विधानै के छ भने सभापतिले मनोनित गर्नलाई थुप्रो ठाउँ दिनुभएको छ, त्यो चेन्ज गर्न तपाईँहरू परिवर्तन गर्न चाहनुहुन्न क्या? किनभने आफू त्यहाँ नपुग्दा मात्रै हो, पुगेपछि चाहिँ तपाईँहरू पनि मनोनित गरेर चलाउन खोज्ने तपाईँहरूको चिन्तन त देखिन्छ कि किन सबै निर्वाचित बनाउनुहुन्न भन्नुहोस् त?
होइन, हाम्रो के चाहिँ छ भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको प्रत्येक महाधिवेशनको पछि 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 जाँदै जाँदा एक अर्को महाधिवेशन चाहिँ अझ बढी निर्वाचित सङ्ख्या बढ्दै जाने। अनि तपाईँको के भन्दाखेरि होइन,
अनि खेल्ने ठाउँ किन राखिरहनु भएको छ? अनि खेल्न ठाउँ छोडेपछि खेल्नेले खेल्दैन।
अब यस्तो छ होइन, त्यो जुन चाहिँ मनोनित गर्ने उहाँले जुन ठाउँ पाउनु भएको छ होइन, यस्तो छ
तपाईँ ग्राउन्डमा फुटबल छ भने त्यहाँ स्ट्राइकरले गरेर त हानिहाल्छ नि, अनि तपाईँ अनुकूल त हान्नै हान्दैन नि, उसले त गोल आफूलाई हुने गरी हान्छ नि।
मनोनीत गर्ने जुन ठाउँ उहाँले पाउनु भएको छ त्यो मनोनित गर्नेमा वास्तवमा प्रश्न कसैले उठाएको छैन, हामीले पनि उठाएको छैनौँ, होइन?
अनि त्यसमा पनि मेरा प्रतिशत दिएर माग भनेपछि मलाई 40% चाहियो।
छैन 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 छैन।
तपाईँहरूको झगडा चाहिँ दफडा त्यसैमा भनिन्छ क्या।
उहाँले केन्द्रीय समितिमा मनोनित गरेर ल्याउन पाउने कुराहरूमा भागबन्डा मागिएकै छैन, भागबन्डाको विषय नै छैन। र फेरि म तपाईँलाई एउटा कुरा बताइदिउँ, हामी सभापतिहरू अहिले एकदम क्लियर छौँ। हामीले चाहिँ मतलब यो परामर्श बैठकमा बोलाउनु भएका नेताहरूलाई पनि भनेका छौँ, यो भागबन्डाको विषयमा तपाईँहरू जाने काम गर्नुहुन्छ भने यो मुद्दामा हाम्रो साथ तपाईँहरूलाई पनि हुँदैन। भागबन्डा लिने कुरा पनि होइन, भागबन्डा दिने कुरा पनि होइन। विधानले जसलाई अधिकार दिएको छ, मानव सभापतिले अधिकार दिएको छ भने सभापतिले पार्टीभित्र चाहिँ मतलब त्यो जिम्मेवारीका लागि को योग्य छ, सक्षम छ, निरन्तर लागेको छ, होइन, उपयुक्त को पात्र छ भन्ने कुरा सिङ्गो पार्टीभित्रका सबै सदस्यहरूलाई आफूले समान अभिभावकको नजरले हेरेर छान्ने कुरा हो, लिने कुरा लिन पाउनुहुन्छ, लिन दिनुहोस्।
तर म एउटा कुरा जोड्छु, काङ्ग्रेससँग नजिक बुद्धिजीवीहरू के भन्छन् भने रामचन्द्र तपाईँहरूको अहिले जसले नेतृत्व गर्ने रामचन्द्र पौडेलजीले चाहिँ मरिच चाउरी जस्तो छाती बनाउनु भयो र सधैँ शेरबहादुर देउवासँग 60-40 आफूलाई 40%को बार्गेनिङ गर्नुभयो, त्यसकारण उहाँ निरन्तर कमजोर हुँदै जानुभयो र देउबा दिन प्रतिदिन बलशाली हुनुभयो।
हजुर,
त्यसको परिणाम आज काङ्ग्रेस यो अवस्थामा पुगेको छ।
होइन, तपाईँलाई यो कुरा पनि के बताइदियो भने काङ्ग्रेसभित्र वास्तवमा अलिकति हामीले स्टडी पनि गऱ्यौँ, यो भागबन्डाको विषय कहाँबाट कसरी आयो, कसरी यो विषयले चाहिँ मतलब बेला बेला ऐजरूले जस्तो चाहिँ मतलब तानिरहेछ भन्ने कुरा पनि हामीले हेऱ्यौँ। खास गरी के रहेछ भन्दाखेरि नेपाली काङ्ग्रेस एकचोटि दुर्भाग्यवश विभाजित भयो, फुट्यो, दुईवटा भयो। नेपाली काङ्ग्रेस प्रजातान्त्रिक र नेपाली काङ्ग्रेस एकीकरण हुने कुरो गयो।
भयो।
हुँदाखेरि त्यतिखेर त अब दुईवटा पार्टीका मिलाउँदाखेरि त मतलब एउटा केही न केही प्रिन्सिपल त बनाउनु पर्यो, होइन, एउटा केही चाहिँ मतलब मापदण्ड बनाएर न एकीकरणलाई कम्प्लिट गरिन्छ। त्यतिखेर 60-40लाई आधार मानेर त्यो एकीकरण सम्पन्न गरियो।
त्यो तपाईँहरूको नजिर भयो अहिलेसम्म।
ठ्याक्कै तपाईँले भन्नु खोजेको भने मेरो पनि आग्रह त्यही हो, त्यो कुरो त एउटा विशिष्ट अवस्थामा एउटा खास परिस्थितिमा आएको कुरो त त्यही सिद्धि हो। तर दुर्भाग्य के भने त्यो कुरो पछिसम्म पनि गिरिजा बाबुलाई पनि मतलब त्यसैले चाहिँ मतलब डोरी चाहिँ बाँध्ने काम भयो, सुशील कोइरालालाई पनि खुट्टा पनि बाँध्ने, हात पनि बाँध्ने, टाउको पनि बाँध्ने काम गर्यो।
तर म यहाँ तपाईँलाई यहाँ जोडौँ, बाँध्यो यो अहिले तपाईँहरूले देउबालाई बाँध्न खोज्नुभयो तर उहाँ बाँधिनु भएन।
हुँदा हुँदा अहिले त्यही अहिले हो। त्यस कारणले गर्दा हामी के भन्यो भने कमसेकम यो कुराको अब यहीँ पटाक्षेप गरौँ, टुङ्ग्यौँ।
अथवा
अबको महाधिवेशनबाट चाहिँ भागबण्डाको कुरा कसैले कसैसँग माग्ने गरे नगरौँ।
अथवा अथवा मधुजी म यहाँ जोडौँ, अथवा तपाईँहरू काङ्ग्रेस त हिजो पनि फुट्यो नि होइन, त्यसै गरी अभ्यासहरूले त फुटको दिशातिर पनि लगेका इतिहासहरू छन्, त्यता लगेर पछि 40% स्थापित गर्ने दिशामा अगाडि बढ्नुभएको हो कि
हजुर, फुट्दैन फुट्दैन फुट्दैन। बरु काङ्ग्रेसभित्र चाहिँ मतलब झाडु लाउने झाडुवाल भएर बस्न तयार छौँ, पार्टी फुट्न दिँदैनौँ।
पार्टी चाहिँ फुटाउनुहुन्न त्यो? अथवा त्यो हिम्मत छैन तपाईँहरूलाई?
र पार्टी फुटाउने होइन, हिम्मत भन्ने कुरा त तपाईँ सुन्नुहोस् सुन्नु सुन्नुहोस्, त्यो त त्यहाँ
हिजो शेरबहादुरले हिम्मत गर्नुभयो होइन, फेरि फर्केर आएर पार्टी कब्जा गर्नुभयो, तपाईँहरूलाई अहिले यसरी चाहिँ होइन रुवाउँदै हिँड्नु भएको छ।
दुईवटा हुन्छ, दुईवटा कुरा हुन्छ कि, दुईवटा कुरा हुन्छ, एउटा साहस हुन्छ, एउटा दुस्साहस हुन्छ।
हजुर, अब
पार्टी विभाजन गर्ने दुस्साहस हामी गर्दैनौँ, गर्नु पनि हुँदैन है। हिजो फेरि एउटा कुरा त तपाईँलाई भने
थेचिएर पेलिएर दबिएर हेपिएर भए पनि काङ्ग्रेसै भएर बस्नुहुन्छ होइन।
पर्सनल्ली म भनौँ, तपाईँलाई पर्सनली एउटा कुरा भनौँ, हिजो शेरबहादुर देउवाजीलाई 24 घन्टे चाहिँ मतलब पुर्जी उ गरेर चाहिँ मतलब के अरे उहाँलाई चाहिँ मतलब होइन, उहाँसँग चाहिँ मतलब ऊ स्पष्टीकरण माग्दाखेरि र त्यसको लगत्तै उहाँलाई चाहिँ कारवाही गर्दाखेरि यो गलत भयो भनेर शेरबहादुर देउवालाई हामीले साथ दिएका हौँ।
शाही आयोगले चाहिँ थुन्दा होइन,
तर उहाँलाई कुन अर्थमा साथ दिएको छ भने पार्टीभित्रै यो मुद्दालाई लिएर लड्ने, पार्टीभित्रै यसको चाहिँ फेरि समाधान खोज्ने कुरामा साथ दिए हुँ। त्यो साथ दिने पात्र एउटा म पनि हुँ। तर जब उहाँहरू पार्टी फुटाउने कुरामा पुग्नुभयो, पार्टी नै फुटाएर जाने कुरामा अब मेरो सहमति तपाईँहरूलाई छैन, किनभने त्यो विषय यहाँ भित्रै बसेर लड्ने हो।
त्यति बेला तपाईँ अहिले
अहिले पनि हामी भित्रै बसेर लड्छौँ, परिवर्तन गरेरै छोड्छौँ।
मधुजी तपाईँहरूले अहिले जुन कुरा पार्टीमा उठाइरहनु भएको छ देउबाजीले सुन्नु भएको छैन होइन?
यसमा चाहिँ एउटा कुरा छ के भने हामी अहिले सभापतिहरू आपसकै छलफलकै क्रममा छौँ। हिजो बस्यौँ, आज बस्यौँ, भोलिसम्म पनि हाम्रो छलफलै जारी छ होइन। र हाम्रो छलफलको निष्कर्ष निस्किसकेपछि त्यो निष्कर्षसहित हामी पार्टी सभापतिज्यूलाई पनि भेट्छौँ, उहाँलाई आग्रह गर्छौँ र त्यो हामीले आग्रह गरिसकेपछि उहाँले सुन्नुहुन्छ भन्ने कुरा हामीलाई विश्वास छ।
तपाईँहरू यत्रो गरिरहनु भएको छ, रामचन्द्रजीले पनि बोलिरहनु भएको छ होइन, सुजाताजीले त अब अर्कोचोटि काङ्ग्रेसलाई भोटै हाल्ने मान्छे पाइँदैन कि भन्ने ढङ्गको पनि कुरा गर्नुभयो। तपाईँहरू यत्रो कुरा गरिरहँदा पनि तपाईँहरूको पार्टी सभापति बुढानीलकण्ठ बस्नुहुन्छ, त्यहाँ बुढानीलकण्ठमा भगवान् विष्णु भगवान् सुते जस्तो सुतिरहनु भएको छ।
होइन, त्यसो त होइन, उहाँ पनि मलाई लाग्छ छलफलकै क्रममा हुनुहुन्छ होला होइन।
अथवा
किनभने अब
भनौँ तपाईँलाई फोन गर्नु भएको छ उहाँले
होइन, उहाँले मलाई नगरे पनि
होइन, तपाईँ पनि एउटा अगुवाई गरिरहनु भएको छ, एउटा अगुवा जिल्ला सभापति मध्ये पनि हुनुहुन्छ, ए मधु के भयो भनेर तपाईँलाई फोन गर्नु त भएको छैन नि होइन?
होइन, हाम्रो होइन उहाँले गर्नु भएको छैन, तर बरु हाम्रो बिचमा चाहिँ के छलफल भएको छ भने हामीले हाम्रो छलफल सिद्ध्याइसकेपछि जब हामी सर्टेन चाहिँ मतलब एउटा निष्कर्षमा हामी पुग्छौँ होइन, हाम्रो चाहिँ एक किसिमले परामर्शको चाहिँ मतलब जब
अथवा एउटा खतरा पनि त छ नि त, तपाईँहरूले पार्टीको निर्णय बेगर
हजुर
केन्द्रीय कार्यालय नै कब्जा गरेर भेला गरे बापत तपाईँहरूलाई निलम्बन गर्नुभयो भने के गर्नुहुन्छ?
हजुर
त्यो पनि त एउटा चर्चा छ नि बजारमा होइन?
एउटा कुरा त के छ भन्नुहुन्छ भने पार्टीका जिल्ला सभापति हौँ नै, उहाँ जसरी केन्द्रीय सभापति नै हो, हामी पनि जिल्ला सभापति त हौँ। र हामी जिल्ला सभापतिहरू पार्टीमा अप्ठ्यारो पर्यो भन्ने कुरा हामीले पनि त देख्यौँ, उहाँहरूले बोलाएको मात्रै हो र भने हामीले पनि अप्ठ्यारो परेकै देखेका हौँ। किनभने नेपाली काङ्ग्रेसको इतिहासमा अहिलेसम्म महाधिवेशनको कार्यविधि र कार्यतालिका बहुमतले निर्णय गरेर कहिल्यै भएको छैन। 13औँ महाधिवेशन सिद्धो 1देखि 13औँ महाधिवेशनसम्मको हिस्ट्री पल्टाउने हो भने बहुमतले कार्यविधि र कार्यतालिका बनाएको छैन। तपाईँलाई अघिल्लोचोटि नै भनौँ, कार्यवाहक सभापति रामचन्द्र पौडेल हुनुहुन्थ्यो नि, उहाँले नै गराएको नि अधिवेशन। त्यतिखेर पनि त शेरबहादुर दाई चाहिँ मतलब पार्टीभित्र त मतलब असन्तुष्ट ऊहरूकै साथीहरूकै नेतृत्व गरेर बसिरहनु भएको छ नि, उहाँसँगै बसेर छलफल गरेर उहाँले भनेका कुराहरूलाई सकारेर कतिपय कुरा उहाँले चाहिँ मतलब त्यतिखेर चाहिँ छोड्न नहुने कुरा पनि छोडिदिनु भयो।
अथवा यसो भनौँ नि त, त्यसो भए अहिले
त्यति गर्दा नि सहमति बनाएर गएको हो।
तपाईँहरू जे इस्यु उठाइरहनु भएको छ, कुनै दिन उहाँले उठाउँदाखेरि उहाँलाई पार्टीबाट निष्कासन गरेर गरेको इतिहास त छ नि जगजाहेर होइन?
हजुर,
अहिले यिनलाई म देखाइदिन्छु, मलाई हिजो तिमीहरूले निकाल्यौ, अहिले म यहाँ फर्केर आएर यही पार्टीको प्रचण्ड बहुमतवाला सभापति छु, देखाइदिन्छु भनेर तपाईँलाई देखाइदिएको पनि त हुनसक्छ नि।
होइन मैले तपाईँलाई होइन, मलाई पार्टी सभापति लेभलको मान्छेले, त्यति अनुभवी त्यति पाको मान्छे, चारचोटि प्रधानमन्त्री भइसके, पार्टी सभापति भइसकेका मान्छेले देखाइदिन्छु भनेर चाहिँ मतलब त्यो एकदम के भने उत्तौलो कुनै केटाले ठिटो पाराले चाहिँ मतलब गरे जस्तो चाहिँ मतलब गर्नुहुन्छ भने त्यो मलाई लाग्दैन, त्यस्तो कुरो होइन।
र व्यवहारले देखाइरहेको छ नि त त्यो कुरा। तपाईँहरूले रोइरहनु भएको छ, तपाईँहरू उहाँ चाहिँ बुढानीकण्ठमा सुते जस्तो सुतिरहनु भएको छ, व्यवहारले देखिरहनु भएको छ, उहाँले त कुनै चासै गर्नु भएको छैन।
होइन होला उहाँ, होइन उहाँ पनि बसेर यसलाई समाधान कसरी निकाल्न सकिन्छ, के के विकल्पहरू हुनसक्छ, के के समाधान निकाल्नु हुनसक्छ भनेर मलाई लाग्छ उहाँ आफ्नो
तपाईँहरूलाई सम्बोधन गर्ने भए त ए तिमीहरू मैले पनि के छ म आएर तिमीहरूको भाषण गरिदिन्छु भनेर सम्बोधनै गर्नुहुन्थ्यो, त्यो त देखिनु भएन।
होइन, उहाँ मलाई लाग्छ केही कन्सल्टेसन, उहाँ त्यही केही कन्सल्टेसनमा हुनुहुन्छ होला र मलाई चाहिँ समाधान निस्किन्छ भन्ने मलाई लाग्छ है, विश्वास लाग्छ। किनभने काङ्ग्रेस अहिले पनि यस्तो बेलामा पनि एक ढिका बनाएर लिएर नगए अनि कल्याण कसको छ त?
लु अब मलाई यति भन्नुहोस्, अब यो
कमजोर काङ्ग्रेस कसको हितमा छ?
कमजोर मात्र छ र काङ्ग्रेस, त्योभन्दा अझ तल व्याख्या गर्न मिल्छ कि मिल्दैन? कमजोर पनि छैन काङ्ग्रेस अहिले,
अहिले म चाहिँ साँच्चै तपाईँलाई भन्नुहुन्छ भने त कङ्ग्रेस कमजोर पनि हामीले के भन्दाखेरि पहिलाको तुलनामा मतलब हाम्रो पार्लियामेन्टभित्रको भूमिका, सडकका भूमिका हिसाबले यसो कमजोर भने मात्रै, तर जनताको समर्थनका हिसाबले कमजोर छैनौँ,
अथवा भनौँ म अहिले काङ्ग्रेस एउटा शब्द छ नि शब्दकोशमा होइन, निरीह छ क्या भनौँ। म यति भनौँ भने मलाई अन्यथा हुन्छ हुँदैन। काङ्ग्रेस अहिले निरीह छ आफैमा,
छैन छैन। काङ्ग्रेस फेरि पनि जनताको मन मस्तिष्कमा चाहिँ छ, तर काङ्ग्रेस सुध्रेर आइदिए हुन्थ्यो भन्ने चाहिँ जनताको छ।
न देखिने अवस्थामा छ, न बोलिने अवस्थामा छ, न सुनिने अवस्थामा छ।
काङ्ग्रेसलाई हामी रिफर्म गर्छौँ, काङ्ग्रेसलाई हामी रिफर्म गर्छौँ, विश्वासिलो पार्टी बनाउँछौँ।
तपाईँले सोचेको काङ्ग्रेस चाहिँ मलाई भनिदिनुहोस् अब ल।
मैले सोचेको काङ्ग्रेस राष्ट्रियता, लोकतन्त्र र समाजवादको आदर्शलाई अलिकता पनि दायाँ बायाँ नगरिकन सधैँ जनताको आर्थिक, सामाजिक, राजनीतिक समृद्धिका लागि निरन्तर लाग्ने, खट्ने, दुःख गर्ने है, नितान्त जनताको पार्टी भएको काङ्ग्रेस हामीले खोज्या हो है। जनतालाई छोटाएको दिनमा, जनतालाई बिर्सेको दिनमा काङ्ग्रेस काङ्ग्रेस हुँदैन।
यो तपाईँले परिकल्पना गरेको काङ्ग्रेस र अहिलेको काङ्ग्रेसलाई दाँच्दा कहाँ भेट्नुहुन्छ तपाईँ?
हजुर, ठ्याक्कै नभेट्या हुनाले भेट्ने यात्रामा लाग्या हौँ, खोज्ने यात्रामा लाग्या हौँ, बनाउने भन्ने यात्रामा लाग्या हौँ।
कहिलेकाहीँ यात्राहरू असफल पनि हुन्छन्, थुप्रै यात्राहरू चाहिँ असफल भएका उदाहरणहरू छन् क्या।
तर यो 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 त म तपाईँलाई आत्मविश्वासका साथ भन्छु, यो यात्रा त हामीले परिणाम पाउने यात्रा हो, हामी परिणाममा पुग्छौँ
कति समय लाग्ला?
यही महाधिवेशनमा।
महाधिवेशन उहाँहरूले सार्नुभयो एक वर्षलाई होइन, तपाईँहरूलाई सुइँको समेत दिनु भएन।
होइन, हामीले त्यो पनि के भनेको थियौँ भने महाधिवेशन एक वर्ष म्याद लम्ब्याउन सक्ने विधानमा व्यवस्था छ, तर असाधारण अवस्थामा भनेको छ। अब अहिले चाहिँ के भने साधारण अवस्थामा असाधारण प्रक्रियाबाट चाहिँ निर्णय चाहिँ असाधारण भयो, नसोचेको भयो, अकल्पनीय भयो भन्ने कुरा हो।
तर काङ्ग्रेसले आफूलाई सधैँ के छ भने चाहिँ बहुदलीय व्यवस्थाको पक्षपाती भन्छ होइन, र बहुदलमा चाहिँ बहुमतको शासन भनिन्छ।
हो नै। हजुर,
तर तपाईँहरूले चाहिँ यो बहुमतको शासन मान्दिनँ भन्ने अजीब चाहिँ चरित्र प्रदर्शन गरिरहनु भएको छ क्या।
म तपाईँलाई बताइदिउँ, बहुमतको पनि अभ्यासका आफ्ना आफ्ना ठाउँहरू हुन्छन्, प्रसङ्गहरू हुन्छ। बहुमत भन्दैमा महासमितिको बैठकले पास गरेका कुराहरूलाई केन्द्रीय समितिको बहुमतले कहाँ चाहिँ मतलब परिवर्तन गर्न पाइन्छ? अनि बहुमत भन्दैमा पार्टीको विधान जस्तो दीर्घकालीन महत्त्वको दस्तावेज, आम कार्यकर्तालाई छुने दस्तावेज बहुमतको आधारमा कहाँ पास गर्न पाइन्छ? अनि पार्टीको महाधिवेशन जस्तो महोत्सवको विषय, त्यसको कार्यविधि र कार्यतालिका बहुमतको नाममा निर्णय गर्न कहाँ पाइन्छ?
ओके,
हेर्नु, संसारमा लोकतन्त्र र लोकतान्त्रिक संस्था कि संविधान विधानले चल्छ कि राम्रो परम्पराले चल्छ। संविधानै नहुँदा, विधान नहुँदाखेरि पनि चल्दो रहेछ भनेको त बेलायत त चलेको छ, त्यहाँ देखि संविधानै छैन। केले चल्यो त भन्दा असल परम्पराले चल्यो। काङ्ग्रेसको पनि असल परम्परा त लिनु पर्यो, समात्नु पर्यो नि।
तर एउटा कुरा पनि फेरि पनि भन्छु, हामी कहाँ यो
अब बहुमतले अहिले संविधानका धाराहरू निलम्बन गरिदिएको छ, हेर्नुहोस्।
तर एउटा कुरा पनि जोडिन्छ नि त यहाँ, अल्पमतले भने भए मात्रै त्यो पार्टी पनि त चल्दैन होला नि त।
होइन, अल्पमतले भनेकै अनुसार जस्ता तस्तै भन्ने कुरा पनि होइन नि।
तपाईँहरूको माग त होइन, अल्पमतले भनेअनुसार चाहिँ चला भन्ने ढङ्गले देउवाजीले बुझ्न पनि त पाउनुहुन्छ नि।
एउटा कुरा म तपाईँलाई बताइदिउँ, होइन, एउटा कुरा शेरबहादुर दाईलाई म हार्दिक धन्यवाद पनि दिन्छु कि वास्तवमा जब महाधिवेशनको कार्यतालिकाको विषयमा एजेन्डा हुनु पर्यो, किन आएन भन्ने नेताहरूले प्रश्न राख्नुभयो हो।
मलाई त्यसरी प्रेसर गरे।
र सँगसँगै के भन्दाखेरि काङ्ग्रेसको असोजतिरकै चाहिँ भन्दा केन्द्रीय समिति बैठकले के भनेको थियो भन्दाखेरि कार्तिक पछाडि बस्ने बैठकले र यो उपनिर्वाचन पछाडि बस्ने केन्द्रीय समिति बैठकले कार्यतालिका प्रस्तुत गर्नेछ, बनाउनेछ महाधिवेशनको भनेर भनेको थियो। भनेपछि त्यसपछि बस्ने बैठकमा एजेन्डामा चाहिँ त्यो कार्यतालिका महाधिवेशन छ कि छैन भनेर चाहिँ नेताहरूले खोज्नु सोध्नु त स्वाभाविक भयो, एउटा कुरा। त्यस पछाडि अरू जे जे चाहिँ मतलब त्यो बेलाको चाहिँ मतलब कार्यतालिका मतलब के भने छलफलका एजेन्डाहरू रहेका विषयमा त्यसो भए एकचोटि बसेर छलफल गरेर यसलाई टुङ्गो गरेर जाउँ भनेपछि उहाँले पनि त उपसभापति बिमलेन निधि दाईलाई चाहिँ वार्तामा त पठाउनु भयो नि त। भनेपछि वार्तामा गएर टुङ्ग्याउनुपर्छ, सहमतिमा जानुपर्छ भन्ने कुरा त उहाँको पनि मतलब आत्माले त बोलेको रहेछ नि त।
तर यति चाहिँ हामी आज प्रत्यक्ष प्रसारणमा छौँ, यति चाहिँ बुझौँ काङ्ग्रेस भन्ने एउटा नदी बगिरहेछ, तपाईँहरू देउवा पक्ष र रामचन्द्र पौडेल पक्ष दुईटा किनारहरू भएर चाहिँ हिँडिरहनु भएको छ, यो त सत्य हो नि होइन?
हजुर, एउटा कुरा तपाईँलाई भनौँ, हामी सभापतिको चाहना के हो भने दुईटा किनार जस्तो चाहिँ देखियो होइन, तर अब हामी चाहिँ के भन्दा एउटै महासागर बनाएर त्यसलाई लिएर जानुपर्छ।
एउटै दहमा डुबुल्की मार्न तपाईँहरूको चाहिँ नि एउटै दहमा डुबुल्की मार्न खोजिरहनु भएको छ। ल भनिदिनुहोस् तपाईँहरूको मिलन बिन्दु के के हो, के के गर्नुपर्छ?
हामी चाहिँ के भने होइन, एउटा कुरा के भने रामचन्द्र दाईहरूबाट पनि भएका कमी कमजोरी छन् भने हामी चाहिँ मतलब निर्ममतापूर्वक उहाँहरूका बिचमा कुरा राख्छौँ। शेरबहादुर दाईबाट भएका कमी कमजोरी देखाएको छौँ भने उहाँको अगाडि पनि स्पष्टसँग राख्छौँ र हामी भन्छौँ कि काङ्ग्रेसको चिन्ता गर्नुहोस्, काङ्ग्रेसको, र हामी काङ्ग्रेस भएर चाहिँ कुरा गर्न आएका छौँ र हामीले 77 जिल्लाका साथीहरूको पीडा चाहिँ मतलब बोकेर आएका छौँ।
अनि ठिक छ, तपाईँहरू दहमा
यो तपाईँलाई पोख्न आएका हौँ कि सबै साथीहरूलाई काङ्ग्रेस भएर बाँच्न दिनुहोस्, काङ्ग्रेस भएर सङ्गठन गर्न दिनुहोस् र काङ्ग्रेस हुनुको मतलब त्यो गौरवशाली चाहिँ मतलब पहिचान हो भन्ने कुरा चाहिँ शिरमा सिउरिने अवसर दिनुहोस्। तपाईँहरूका झगडाले, तपाईँहरूका द्वन्द्वले, तपाईँहरूका चाहिँ मतलब बहुमत र अल्पमतका खेलले काङ्ग्रेस बर्बाद हुन भएको कुरा चाहिँ हामीलाई स्वीकार्य छैन भन्न हामी आएको।
गर्विलो काङ्ग्रेस, र तपाईँहरूलाई भित्र मनमा कतै कतै प्रजा परिषद पो हुन्छ कि भन्ने डर छ।
त्यो त होइन, त्यो त बचाइहाल्छौँ नि हामी। हामी काङ्ग्रेसलाई बचाएर काङ्ग्रेसै शक्ति फेरि पुनर्जागृत पुनर्शक्तिवान काङ्ग्रेसै हामी बनाउँछौँ।
अहिले तपाईँहरूको उपस्थिति कहीँ देख्दिनँ संसदमा। यत्रो अघि चाहिँ विधेयकका कुराहरू छन्, जनजीविका, महँगी, अत्याचार, मुलुकमा तपाईँहरूले भने चाहिँ अधिनायकवाद ल्याउन लागो चाहिँ केपी ओलीको चाहिँ सरकारले भनेर तपाईँहरू कुर्लिरहनु भएको छ। तर त्यसलाई चाहिँ रोक्ने अथवा त्यसलाई चाहिँ रचनात्मक प्रतिपक्षीको भूमिका पनि खेल्न सकिरहेको छैन काङ्ग्रेसले भन्ने चाहिँ गुनासो पनि सडकमा त्यत्तिकै बढिरहेछ क्या।
अलिकता चाहिँ कस्तो कुरा हो भने म यसमा दुई तिन कुरा, एउटा कुरा चाहिँ के हो भन्नुहुन्छ भने पहिला पहिला जस्तो पार्लियामेन्टमा अपोजिसनको जुन स्ट्रेन्थ हुन्थ्यो, दुर्भाग्यवश यो चोटिको निर्वाचन र निर्वाचन परिणामले प्रमुख प्रतिपक्षी दल अलिक धेरै कमजोर जस्तो बन्न पुग्यो, होइन?
कमजोर मात्र होइन, अब राष्ट्रिय सभामा तपाईँहरूको चाहिँ उपस्थिति अब तपाईँहरूको आधा दर्जनमा घट्दैछ।
एक्ज्याक्टली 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 झन् घट्दै घट्दै गइरहेछ होइन।
अब 19 गतेपछि त्यो स्थिति आउँदैछ भनेपछि
त्यो अब 2 वर्ष 2 वर्षपछि 4 वर्षको पालो आउँदाखेरि फेरि घट्छन् होइन।
अब त काङ्ग्रेस त राष्ट्रिय सभामा नआउने स्थिति पनि देखिराखिया छ
भनेपछि के भन्दाखेरि म पनि त्यही तपाईँलाई भनेको के भने हामी सङ्ख्यात्मक हिसाबले पनि हाम्रो उपस्थिति कमजोर भएको हुनाले हजुर
होइन। त्यति मात्र म यहाँ जोडिदिउँ, असन्तुष्ट राजापालाई पनि सत्ता पक्ष लगेर मित लाउँदा तपाईँहरू हेर्न मात्रै साँची किनारामा जस्तो निरीह देखिनु भएको छ के।
होइन। अब त्यो त के हुन्छ भन्नुहुन्छ भने होइन, चुनावमा चुनावी गठबन्धनको विषय भइहाल्छ।
राजनीति तपाईँहरूलाई यो कोणमा पुर्याएको छ क्या धकेलेर।
अनि अरू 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 होइन होइन अरू दलहरूले पनि अरू होइन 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 अरू दलले पनि आफूलाई अलिकति स्वार्थ, अलिकति फाइदा ठ्याक्कै काम मिल्दाखेरि चाहिँ मतलब हामी भेट्टाइन्छ भनेर लागेको हुन्छ, त्यो हुन्छ
तर पनि त प्रतिपक्षलाई त एक ठाउँमा उभ्याउन सक्नु भएन तपाईँहरूले। अनि त्यसलाई यो ढङ्गले तपाईँ अनि सत्ता पक्ष प्रचण्ड बहुमतसँग कसरी लड्नुहुन्छ? त्यसमाथि आफू आफू लडेर तँ ठुलो कि म ठुलो भनेर आफू मारामार गरेर तपाईँहरूलाई अरू आएर रेस्क्यु गरिदिनु पर्ने स्थिति हुँदैछ।
होइन होइन। मैले तपाईँलाई के भन्छ भने त्यो होइन, एउटा त हामी सङ्ख्यात्मक हिसाबले कमजोर भयौँ, अलिकता यसै पनि कम प्रभाव देखिने भयो। जतिजना साथीहरू हुनुहुन्छ उहाँहरूले आफ्नो कुरा राख्नु भएको छ, त्यसमा मेरो गुनासो छैन। अब जहाँसम्म सडकमा आएर गर्ने कुराहरू हो, अब काङ्ग्रेस लोकतान्त्रिक पार्टी भएको हुनाले कति इस्युलाई सडकमा लाने, कति इस्युलाई सडकमा नलाने कुराहरू हुन्छ, अलिकति ऊ भएको हो।
यस्तोमा म एउटा जोडौँ,
र अर्को पनि तपाईँलाई के भन्छु भने हाम्रो पनि बानी के परिसक्यो भन्दाखेरि काहीँ चाहिँ रेलिङै तोडियो, आगलागी नै गरियो, नेपाल बन्द नै गरियो, एकदम चाहिँ मतलब हुधुम मचाइयो भने चाहिँ प्रतिपक्ष देखिने, त्यो भएन रचनात्मक रूपबाट चाहिँ विरोध भयो भने चाहिँ प्रतिपक्ष हरायो भन्ने किसिमको मनोविज्ञान त हामीसँग नि भइरहेछ।
अनि संसद तपाईँले रचनात्मक ढङ्गले कुरा गर्न सक्नु भएन भन्ने कुरा आयो। र एउटा कुरा जस्तै तपाईँहरूको पार्टीमा 60-40को
हामी कहाँ त हेर्नुहोस्, केही सांसदहरूले मात्रै पनि बरु के आइरहेछ भने थोरै काङ्ग्रेस सांसद हुँदा पनि प्रतिनिधि सभा नै राष्ट्रिय सभामा त मतलब काङ्ग्रेसले त माहौलै आफ्नै मात्रै बनाइरहेछ, दुई चारजनाले मात्रै बोल्छन्, यस्तो दह्रो बोलिदिन्छन् होइन माहौल होइन।
खोइ परिणाम खै त, होइन बोलेर भएन, परिणाम खै त।
परिणाम त के हुन्छ भने आखिर यस्तो रहेछ
संसदीय व्यवस्थामा संसद भनेको त प्रतिपक्षको मानिन्छ, तपाईँहरू प्रमुख प्रतिपक्ष, संसद चाहिँ प्रतिपक्षको मानिन्छ संसदीय व्यवस्थामा।
होइन
र यसमा तपाईँहरू सशक्त हुन नसक्नुको पछाडि जसरी तपाईँको पार्टीमा 60-40को लडाइँ छ नि, राज्यमा पनि तपाईँहरूले चाहिँ भागबन्डा खोज्नु भएको छ क्या।
होइन होइन
अख्तियारमा तपाईँहरूले मेरा मान्छे चाहियो भन्नुहुन्छ, अर्कोतिर मेरा मान्छे, र तपाईँहरू त्यो सत्ताको हिजोको ह्याङ छ नि, त्यो ह्याङबाट तपाईँहरू मुक्त हुनै सकेन काङ्ग्रेस, त्यसकारण सशक्त हुन सकेन भन्ने कुरा छ।
त्यो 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 होइन, सुन्नुहोस् न, होइन काङ्ग्रेसले यो कुनै पनि चिजमा भागबन्डा मागेको छ गरेको छ भन्ने कुरा लाग्दैन, मागेको छ भने पनि दिनुहुन्न भन्ने कुरा हो। हेर्नुहोस्, किनभने 5 वर्ष नेकपा
त तपाईँ काभ्रेको सभापति मधु आचार्य लाग्छ,
5 वर्ष नेकपालाई नै शासन गर्नको लागि नेपाली जनताले म्यान्डेट दिया हो।
शेरबहादुर देउवालाई लाग्नु पर्यो नि यो कुरा।
त्यसो भए उहाँहरूले आफ्नो विवेक पुर्याएर होइन, उहाँले चाहिँ मतलब अन्तरात्मामा साक्षी राखेर जे जे गर्नुपर्छ गर्न दिउँ। गल्ती गर्नुभयो, बदमासी गर्नुभयो भने चाहिँ यो तिम्रो नियत खराब भयो होइन, हामी अहिले पनि भन्दैछौँ बालुवाटारको जग्गा काण्डमा तिमीले खराब गर्यौ, यति काण्डमा तिमीले खराब गर्यौ, वाइट बडी काण्डमा तिमीले खराब गर्यौ, 4G काण्डमा तिमीले खराब गर्यौ, होइन?
काहीँ टुङ्गैमा पुर्याउनु भएन वाइट बडी, टुङ्गोमै पुर्याउनु भएन वाइट बडी, कुरो त उठाउनु भयो।
हजुर, होइन
तपाईँको लेखा समितिका सभापति पनि बेपत्ता भएको स्थिति छ अहिले वाइट बडी काण्डमा,
होइन, अब त्यो टुङ्गो गर्न त अब त्यो पार्लियामेन्टभित्रको आफ्नो विधि प्रविधिले गर्ने कुराहरू हुन्छ, उहाँहरूले गरिदिनु पर्यो, होइन?
अथवा सबै काण्डमा काङ्ग्रेसको पनि हिस्सा छ, त्यस कारण उसले सशक्त ढङ्गले उठाउन सकिन्न भन्ने आम मानिस त्यो कुरा मैले अभिव्यक्त मात्रै गर्दै आयो फेरि यहाँ।
होइन, एउटा कुरा म तपाईँलाई भनिदिउँ, काङ्ग्रेसको कोही पनि साँच्चै त्यसमा चाहिँ मतलब अभियुक्त छ, अपराधी छ, गलत भएको छ भने यो चाँडोभन्दा चाँडो चाहिँ उहाँहरूले चाहिँ मतलब छानबिन गरिदिनुहोस्, तथ्य ल्याउनुहोस्, के अरे पूर्वाग्रह राखेर चाहिँ नगर्नुहोस्, प्रतिशोध राखेर नगर्नुहोस्। तथ्यले बोल्छ भने जसलाई नङ्ग्याउनु हुन्छ, मधु आचार्यले अपराध काहीँ गरेको छ र ती तथ्यहरूले त्यहाँ देखाउँछ भने मधु आचार्यलाई आजैबाट राजनीतिबाट आउट गरिदिनु।
भनेपछि अब तपाईँहरू म सन्दर्भ अन्तिममा आएँ जोडेँ, निश्चित सङ्ख्याको भए पनि अथवा एउटा समूहको भए पनि पार्टी सभापतिको भेलामा हुनुहुन्छ।
हजुर हजुर,
यो भेलाका निष्कर्षपछि काङ्ग्रेस हिजोको जस्तो 8 सालमा क्रान्ति गरेको जस्तो होइन, पञ्चायत विरुद्ध लडेर
बहुदल पुनर्स्थापना गरे जस्तो हो।
बहुदल व्यवस्थामा 46 सालमा आन्दोलनको नेतृत्व गरे जस्तो, गणतान्त्रिक आन्दोलनमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा आन्दोलन भए जस्तो काङ्ग्रेस सशक्त बनाउने ल्याकत फर्काउँछु भन्ने विश्वासमा हुनुहुन्छ होइन त?
तपाईँले जुन कुरा भन्नुभयो नि, मैले पनि के भन्छु भने काङ्ग्रेसको जम्मा चारवटा तारा छन् नि, एउटा ताराले जहानिया राणा शासन फ्याल्यो, एउटा ताराले तपाईँको चाहिँ निर्दलीय पञ्चायती व्यवस्था फ्याल्यो, हेर्नुहोस् है, एउटा जहानिया एउटा निर्दलीय, त्यस पछाडि अर्को ताराले तपाईँको चाहिँ पारिवारिक वंशानुगत शासन गर्ने राजतन्त्रलाई फ्याल्यो। अब अर्को ताराले यदि साँच्चै एकदलीय अधिनायकवादतर्फ जान खोजेको हो भने, होइन न, एकदलीय अधिनायकवादको चाहिँ मतलब जुन फणा उठेको चाहिँ मतलब जुन कम्युनिस्ट अधिनायकवाद छ, त्यो विचार र त्यो चिन्तनलाई अब फ्याल्नुपर्छ।
आफै त सकिनुहुन्न नि, आफै त सकिनुहुन्न नि अर्को तारामा आएर।
कुनै एउटा पार्टी बन्नुपर्छ, पार्टी फ्याल्नु होइन, तर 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 एक होइन एक दलीय अधिनायकवादी चिन्तन जो छ भने त्यो चिन्तन अब परास्त गर्नुपर्छ, त्यो चौथो ताराले गर्नुपर्छ।
कम्युनिस्टलाई गाली गरेर त बलियो हुँदैन है फेरि। तपाईँले यो कुरा चाहिँ फेरि म यहाँ सम्झाएँ।
त्यसका लागि चाहिँ मतलब योग्य काङ्ग्रेस, जनताको काङ्ग्रेस, स्वप्नशील काङ्ग्रेस, तरुणहरूको काङ्ग्रेस बनाउने कुरामा अब हामी लाग्छौँ,
हवस् हवस् हवस्, दरिलो भरिलो काङ्ग्रेस बनाउनुहोस्, शुभकामना छ।
त्यसमा हामी सफल हुन्छौँ।
आदरणीय दर्शकवृन्द, तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? हामीलाई उचित सल्लाह र सुझाव दिनुहोस्, हामी सदैव त्यसको अपेक्षामा रहन्छौँ। हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसका लागि तपाईँहरूलाई पनि धन्यवाद छ। आजलाई कार्यक्रमबाट बिदा चाहन्छु। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।